कामना गर्न चाहन्छु। स्वर्गीय मेरो फुपू धेरैसम्म हामीले हेर्नुपर्ने छ, बोल्न पनि गाह्रो लाग्छ मलाई त होइन, किनभने अहिले सबै जिम्मेवारी नै हामीलाई नै छोडेर जानुभयो।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, मानव सेवा भनेको यस्तो हुनुपर्छ। दर्शकबिन, भारत र विदेश थुप्रै ठाउँमा रहेका नेपालीहरूले यति बेला 18 वर्षका जुठे नेपाली र 13 वर्षका विमल नेपालीलाई हेल्पिङ ह्यान्ड फोर्सले 63,361 रुपियाँ उहाँलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ। यो मानव सेवा मात्रै होइन, उहाँहरूको चाहिँ घरमा चुलो बलेको छ। लामो समयदेखि उहाँको घरमा खानको लागि निकै समस्या थियो। हामीले पनि केही दिन अगाडि रिपोर्टिङ गरेका थियौँ र उहाँको घरमा खानको लागि र बस्नुको लागि कपडा पनि थिएन। धेरैले सहयोग गर्नुभयो। आज झन्डै 63,361 रुपियाँ उहाँलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ, जसमा खेम बस्नेतको संयोजकत्वमा थुप्रै नेपालीहरू यसमा जोडिनु भएको छ। र उहाँहरू हेर्नुहोस् त, 13 वर्षको उहाँ हुनुहुन्छ र उहाँ चाहिँ 18 वर्षको हुनुहुन्छ। उहाँ बोल्न सक्नुहुन्न, उहाँ चाहिँ बोल्न सक्नुहुन्छ। र उहाँको घरमा उहाँहरू दुई भाइ मात्रै हुनुहुन्छ। उहाँको आमाले एक महिना अगाडि यो संसार छोड्नुभयो भने उहाँको बुवाले 5 वर्ष अगाडि छोड्नुभयो। हेर्नुहोस् त, अहिले दुई भाइ मात्रै हुनुहुन्छ। उहाँको दिदी पराई घरमा गए तापनि अहिले भाइहरूको हेरचाहको लागि यहीँ आएर रेखदेख गरिराख्नु भएको छ। सबै दर्शकहरूले यसै गरी सहयोग गरिदिनु होला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। मान्छेले विभिन्न मठ मन्दिरमा गएर पूजापाठ गर्छन्, त्यो ठुलो मानव त होइन। उहाँहरूले यस्तै यस्तै नागरिकहरूलाई, यस्तै मान्छेहरूलाई सहयोग गर्दा ठुलो पुण्यको काम हुन्छ। त्यसैले कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 3 को फलिबिसनमा रहेको उहाँको घर रहेको छ। हेल्पिङ ह्यान्ड फोर्सले कैलालीको मोहन्याल गाउँपालिका लगायतका क्षेत्रहरूमा कतै तपाईँहरूलाई पनि यस्तै खालको समस्या छ भने उहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ, या बाहिरबाट विदेशबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ हेल्पिङ ह्यान्ड फोर्सलाई सम्पर्क गर्नुहोला। उहाँहरूले चाहिँ सहजै रूपमा जहाँ पीडित छन् त्यहाँ गएर उहाँहरूले हस्तान्तरण गर्नुहुनेछ। हस्तान्तरण गरेको रकम जस्ताको तस्तै सामाजिक सञ्जाल अथवा मिडियाबाट प्रसारण प्रकाशन गर्नुहुनेछ। र हामीले उहाँहरूसँग विशेष गरी कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री।
जो हाम्रो विदेशमा बस्नुभएको छ उहाँहरूले गर्नुभएको सहयोगलाई असहाय निमुखा र हरेक दुःख पीडामा परेका हाम्रो आम जनसमुदायभित्र हामी पीडित एकदम निम्न वर्गकालाई सहयोग गर्ने भनी आज हामी यो जुठे नेपालीको घरमा हामी उपस्थित भएका छौँ। र यस्तै गरी अन्य ठाउँहरूमा पनि हेल्पिङ ह्यान्ड फोर्सले गरेको यो कार्यक्रमलाई हामीले स्वागत गरेका छौँ। र यो स्वागतमा हामी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीले के बुझ्नुहुनेछ भने हाम्रो मोहन्यालभरि चाहिँ यस्ता असहाय निमुखा अथवा पीडितहरूलाई हामीले पूर्ण रूपमा हामी सहयोग गर्नेछौँ र सहयोग गर्दै जानेछौँ। सहयोगका हातहरू हामी अगाडि बढाउनेछौँ म भन्न चाहन्छु तपाईँहरूलाई। र यहाँ थुप्रै चाहिने दुःख पीडामा पर्नुभएको आमा बुवा नभएका र कोही हात खुट्टा नभएका अपाङ्गहरू लगायत सम्पूर्ण हाम्रो गाउँमा पीडितहरूलाई हामीले उद्धार गरेर अगाडि बढाउनेछौँ र हाम्रो यो लक्ष्य छ। र यो सहयोगी हातहरूले जो हाम्रो चाहिँ हेल्पिङ ग्रुपिङले हामीलाई धेरै सहयोग गर्नेछ र गर्नेछौँ हामी भन्ने म यो तपाईँहरूमाझ भनाइराख्न चाहन्छु। र यस्तै गरी सबै कुराहरूमा यो हेल्पिङ ग्रुप अगाडि बढ्नेछ र हाम्रो विदेशी हातहरूले सहयोग गरेर हाम्रो जो विदेशमा बसिरहनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हेल्पिङ ग्रुपहरूले सहयोग गर्नुहुन्छ।
हेल्पिङ ह्यान्ड फोर्स भनेर एउटा भाइहरूले विदेशमा गएर जुन मजदुर गर्नुहुन्छ उहाँ भाइहरूले चाहिँ एउटा असहाय अपाङ्ग जो दिनदुखीहरू छन् उहाँहरूलाई चाहिँ एउटा सहयोग गर्ने हेतुले एउटा चाहिँ हाम्रो चाहिँ सङ्गठन वा एउटा ग्रुप खोल्नु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यसमा चाहिँ हाम्रो विभिन्न विदेशमा बस्नुभएका भाइ बहिनीहरू चाहिँ यहाँ हुनुहुन्छ। अब उहाँहरूले चाहिँ यहाँ जुठे नेपाली एक पीडित, क्यान्सर पीडित भएको घरलाई सहयोग गर्नु पर्यो भनेर चाहिँ उहाँहरू लाग्नुभएको छ। उहाँहरूले विभिन्न विदेशमा बसेर विभिन्न आर्थिक सहयोग गर्नुभएको छ। उहाँको नाम चाहिँ म वाचन गर्न गइरहेको छु। एक नम्बरमा चाहिँ खेम बस्नेत, तपेन्द्र बस्नेत, महेन्द्र देवकोटा, उदयराज भारती, कमल साई ठकुरी, नरबहादुर सहकारी, भीमबहादुर ठकुरी, करण बस्नेत, दलबहादुर खत्री, एकेन्द्र भण्डारी, शेरु साई, नरेश विक, नवलसिंह बुढा, राजेन्द्र गिरी, गोविन्द बुढा, जगत बटाला, नरेन्द्र बुढा छेत्री, टङ्क बस्नेत, मिलन थापा योगी, टङ्क कुँवर, कमल केसी, मनिषा देवी साई, कमल रिमाल, अर्जुन भारती, खेम बोहरा, विनोद बस्नेत, जीवन सहकारी, टेक बटाला, विकास बुढा, दिनेश साई, सुरेन्द्र सहकारी, दर्शन बुढा, गगन छेत्री, बुढा छेत्री, प्रेम बटाला, कमलराज बुढा, भीम साई, सन्तोष सहकारी, भरत टमट्टा, सुरेश बुढा, धनबहादुर सहकारी, मदन भारती, नरेन्द्र बुढा, गोपाल साई, सागर बोहरा, ज्ञानबहादुर बुढा, प्रेम साई, तपेन्द्र साई, उमेश रोकाया, लक्ष्मण बोहरा, हिमाल सहकारी, एकेन्द्र भारती, मदन थापा, टेकबहादुर सहकारी, डम्बर बुढा छेत्री, सुरत बोहरा, हिक्मत बटला, कमल थापा र वीरेन्द्रनाथ योगी। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी पनि त्यस्तै दिनदुखी र टोटल अब यहाँ उहाँहरूले टोटल जम्मा उठाएको चाहिँ 63,360 रुपियाँ हो। उहाँहरूलाई अब हामी चाहिँ अब चेक मार्फत हामी हस्तान्तरण गर्दैछौँ। आगामी दिनहरूमा पनि यस्तै किसिमको असहाय पीडित जो दिनदुखी हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूले सहयोग गर्नुहुनेछ र हामी पनि यसमा यो ग्रुपले हामी पनि यो ग्रुपमा जोडिनेछौँ र यो आगामी यस्ता मोहन्याल गाउँपालिकाका विभिन्न समस्याहरूलाई चाहिँ समाधान गर्न सहयोग पुगोस् भन्ने हेतुले चाहिँ हामी चाहिँ अग्रसर हुनेछौँ।
हेल्पिङ ह्यान्ड फोर्सद्वारा यो मोहनलाल गाउँपालिका वडा नम्बर 3 को जुठेबहादुर नेपालीका दुईटा भाइहरू असहाय हुनुहुँदो रहेछ, पीडित हुनुहुँदो रहेछ, उहाँहरू अभिभावकविहीन हुनुहुँदो रहेछ। उहाँहरूलाई हामीले विदेश बस्ने जो दाजुभाइहरू हुनुहुन्छ उहाँले आफ्नो श्रम बेचेर थोरै भए पनि आफ्नो खाजा खर्चबाट पैसा कटौती गरेर त्यस्ता अभिभावकविहीन बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ भन्ने एउटा पवित्र उद्देश्य ल्याएर सानो भए पनि रकम सङ्कलन गर्नुभएको थियो। उक्त रकम हामीले हेल्पिङ ह्यान्ड फोर्स ग्रुप मार्फत आज उहाँहरूकै घरमा आएर वितरण गर्दैछौँ। सुन्दा यो रकम न्यून लागे पनि यसको अर्थ महत्त्वपूर्ण छ, यसको अर्थ ठुलो छ। जो भाइहरू हुनुहुन्छ उहाँहरूलाई अध्ययन गर्नका लागि र आफ्नो जीविकोपार्जनमा सहज होस् भन्ने उद्देश्यका साथ हामीले यो रकम उहाँहरूलाई हस्तान्तरण गर्ने उद्देश्य राखेका छौँ। र यो हेल्पिङ ह्यान्ड फोर्स नेपाल भनेको तपाईँहरूलाई के कस्तो समूह हो भन्ने कौतूहलता हुनसक्छ। विशेष गरेर हेल्पिङ ह्यान्ड फोर्स नेपाल विदेश बस्ने जो जापान बस्नुहुन्छ, कोही भारत बस्नुहुन्छ लगायत अन्य मुलुकहरूमा बस्ने दाजुभाइहरूले नेपालमा विशेष गरेर मोहनन्याल गाउँपालिकाभित्र यस्ता अनाथ, असहाय, अभिभावकविहीन भएका बालबालिकाहरू र औषधि उपचार नपाएका, औषधि उपचार नपाएर घरमै थला पर्नुपर्ने अवस्था आएका यस्ता दुखी दिनदुखीहरूलाई पनि सहयोग गर्ने उद्देश्यले यो हेल्पिङ ह्यान्ड फोर्स नेपालको गठन भएको हो र यसले अब यो सामाजिक गतिविधिहरू निरन्तर गर्दै जानेछ। सुरुवात यहाँबाट भएको छ। अब यसको निरन्तर हामीले गाउँघरमा टोल छरछिमेकमा रहेका असहायहरूलाई सहयोग गर्दै अगाडि बढ्नेछौँ र हामीले एउटा सानो एउटा टिम पनि निर्माण गरेका छौँ त्यहाँ। त्यो टिम यसको व्यवस्थापकीय पाटोका हिसाबले सक्रिय हुनेछ भने अरू बाँकी सहयोग गर्ने सन्दर्भमा हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई हात फैलाउनेछौँ र तपाईँहरू यस्ता दिनदुखीहरूलाई सहयोग गर्नुहोस्। कम्तीमा भए पनि आफ्नो दैनिक खाजा खर्चबाट कटौती गरेर 2 रुपियाँ होस्, 5-10 पैसा रुपियाँ किन्नुहोस्, त्यो खाजा खर्च कटौती गर्दाखेरि कसैको जीवनमा सहज हुन्छ, जीवनलाई सहजीकरण गर्न मद्दत पुग्छ भने हामीले किन खाजा खर्च कटौती नगर्ने भन्ने एउटा सच्चा हृदयका साथ हामीले यो कार्यक्रम यहाँबाट शुभारम्भ गरेका छौँ। अब यो सँगै हामीले यस्ता थुप्रै असहाय दिनदुखीहरूलाई फेरि पनि सहयोग गर्ने कुरा तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ। र यो हेल्पिङ ह्यान्ड फोर्स नेपालका अधिकांश साथीभाइहरू विदेशतिर हुनुहुन्छ, उहाँहरूले पनि अब केही यसको लिगल वैधानिकताका हिसाबले यसलाई गठन प्रक्रियामा लग्ने र यसलाई कसरी हुन्छ कानुनी मान्यता दिएर एउटा विधिवत ढङ्गले हामीले नेपालमा सञ्चालन गर्ने एउटा उच्च उद्देश्य लिएका छौँ। यो उद्देश्यमा तपाईँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु।
देश विदेशमा रहनुहुने अनि इन्डियामा रहनुहुने हाम्रा दाजुभाइहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। बोल्न पनि गाह्रो हुन्छ हामीलाई त, के गर्ने होइन। अब हामी यहाँनिर पडोसीको नाताले गर्दा उनको कोही पनि नभएको कारणले गर्दा अब आमा पनि क्यान्सर पीडित, बाबु हार्ट एट्याकले 5 वर्ष पहिल्यै निधन हुनुभएको र आमा अहिले 5 वर्षपछि 1 महिना तरमा आमा बित्नुभयो। धेरै धेरै धन्यवाद छ सहयोगी दाताहरूलाई, सहयोगी मनहरूलाई। यस्तै गरी नै धेरै ठाउँमा पनि त्यस्तै गरी सहयोग गर्नुहुनेछ भन्ने धेरै धेरै आशा छ। जस्तो हाम्रो पहल थियो उस्तै गरेर सहयोगी दाताहरूले सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद यो दुईटा भाइहरूलाई। धेरैसम्म हामीले हेर्नुपर्ने छ, बोल्न पनि गाह्रो लाग्छ मलाई त होइन, किनभने अहिले सबै जिम्मेवारी नै हामीलाई नै छोडेर जानुभयो। दिदी हो उसको, अब अहिले त आफ्नो दिदीहरू छन्, उसको दैलामा चुलो बाल्ने छन्, अहिले कोही छैन। मुख बोल्ने भइदिएको भए उसको घरमा आफूले भाइलाई त पालिसक्थ्यो, तर त्यो पनि छैन स्थिति उसको। मुख पनि बोल्न सक्दैन, कान पनि सुन्दैन। यसमा यही छ समस्या। अब यो 13 वर्षको बच्चाले नै के गर्न सक्छ र पढ्ने अवस्थाको बच्चाले यसरी छोडेर जानुभयो आमा बुवाले नै। यसमा त्यही भन्छु सहयोगी मनहरूलाई यस्तै गरी सहयोग गरिरहनु होला। हजुरहरूको सानो हातले पनि धेरै ठुलो सहयोग हुनेछ भन्ने यही नै म भन्न चाहन्छु। म धेरै भावुक छु, बोल्न पनि म धेरै सक्दिनँ। धेरै धेरै धन्यवाद छ मिडियाहरूलाई पनि, धेरै धेरै धन्यवाद छ आफ्नो लिएर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब यो भाइलाई भाइको लाग्छ हामीलाई त, किन मेरो यहाँनिर घर नजोडिएको भए पनि त्यति केही लाग्थेन होला। यहाँनिर घर जोडिएर मैले जस्तो पहल गरेको थिएँ सुन्नुभयो, त्यसरी आइदिनु भयो। दाजुभाइहरूले पनि त्यस्तै गरेर पहल गरिदिनु भयो। धेरै धेरै मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। स्वर्गीय मेरो फुपू, उहाँको आत्माले शान्ति पाओस् भन्छु म।
होला। मेरो भाइहरूको धेरै अवस्था कमजोर छ, त्यसैले मम्मी बुवा नहुँदा धेरै गाह्रो भएको छ। मृगौला फेल अनि किडनी फेल, मुटु कलेजा पुरै ड्यामेज भएर त्यसरी बित्नु भएको हो। बाबा बुवा बितेको 5 वर्ष भयो, अब मम्मी बितेको 1 महिना भयो। दुईवटा भाइसँगै म यहीँ छु अहिले। मेरो घर चाहिँ अन्डया हो। भाइको हेरविचारको लागि अहिले मम्मी बुवा भाइको हेरचाहको लागि अहिले म यहीँ छु, भाइको साथमै। भाइको हेरविचार गर्ने कोही नहुँदा त्यसैले